तपाईँले समग्र प्रदेशहरूको विषयलाई चाहिँ कसरी बुझिरहनु भएको छ अहिले यो घटना आइसकेपछि?
तपाईँलाई होइन, यो कुरा तपाईँले जुन कुरा गर्नुभयो नि, यो यस्तै रोग अरू ठाउँमा सर्यो भने त्यो यस्तै रोग सरेर त नेपालमा जेनजीको आन्दोलन भएको हो नि।
अह
यस्तै यस्तै कुकृतहरू गर्दाखेरि जेनजीको आन्दोलन भएको छ। अब सबै ठाउँमा सर्यो भने धेरै हुँदै गयो भने फेरि अर्को आन्दोलन हुन्छ नि यिनीहरूको विरुद्धमा। भागे छोडेर भागेको नि यो तपाईँको प्रदेश प्रमुख। यदि प्रदेशमा भइदिएको भए यसको हालत के हुन्थ्यो?
अह
अवस्था त त्यस्तो। त्यहाँ मुख्यमन्त्रीको कुरा गर्ने हो भने त मुख्यमन्त्रीसँग त आपसमा बाझाबाज नगर्ने गरेर मात्रै छोडिदिएको हो नि, होइन भने त्यहाँ पनि घटनाक्रम चर्किने।
आहा
त्यसैले तपाईँको यो यिनीहरू जबरजस्ती गर्छन्, बलपेल भन्छन् त्यसलाई राजनीतिमा। त्यो गर्ने काम जबरजस्ती कानुन विपरीत, संविधान विपरीत, प्रक्रिया विपरीत गएर काम गरेपछि त अरू मान्छे पनि प्रक्रिया विपरीत उत्रियो भने के हुन्छ त? त्यहाँ त त्यस्तो झडपको स्थिति पैदा हुन्छ। यस्तै जेनजी आन्दोलन फेरि चर्किन्छ त्यहाँ, जेनजीको नचर्के अर्कै आन्दोलन चर्किन्छ यस्तै।
जस्तो अब बिहान त हिजो बिहान पनि त्यहाँ त अब एक खालको आक्रोश त बिहानदेखि नै पोखिएको थियो नि, त्यहाँ तोडफोड भएको अब प्रदेशकार।
हो, घरबाट थुचेर निकालेर सडकमा ल्याएर घोप्टो पार्छन् नि, अनि त्यसपालि के हुन्छ त? जबरजस्ती गर्ने, संविधान मिच्ने, संविधान तोड्ने, कानुन तोड्ने, प्रक्रिया मिच्ने काम गर्ने, अनि आफूलाई ठुलो आदर्शको कुरा गर्ने, त्यस्ता त्यस्ता मान्छे पनि निर्लज मान्छे यो संसारमा हुन्छ।
अब अहिले अब जस्तो यो पछिल्लो समयमा हुन त अब यो फेरि अदालतसम्म यो पुगिसके पश्चात अब यसको कानुनी चाहिँ उपचार होला, कानुनी रूपमा चाहिँ यसको चाहिँ समाधान होला रहला।
उसको संवैधानिक प्रक्रिया छ, त्यो अनुसार अगाडि बढ्छ।
तपाईँलाई चाहिँ के लाग्छ जस्तो अब त्यहाँ हुनुपर्छ चाहिँ के? अब यो अहिले पछिल्लो घटनाक्रमलाई अब यो ट्र्याकमा आउनको लागि चाहिँ, लयमा आउनको लागि चाहिँ के हुनुपर्छ त्यहाँ?
अब त त्यही हो, 68(2) अनुसार प्रक्रिया अगाडि बढ्नुपर्छ। त्यस अन्तर्गत जो मुख्यमन्त्री हुन्छ त्यसलाई विश्वासमत प्राप्त गर्छ भने उसलाई मुख्यमन्त्री बनाउनु पर्छ।
ठिकै छ।
विश्वासमत प्राप्त गर्न सकेन भने बल्ल 3मा जानुपर्छ।
त्यो भनेको अहिले जसरी नियुक्त भएको छ त्यो प्रक्रियामा जानको लागि चाहिँ पहिला त्यो ओके।
त्यो त असंवैधानिक हो, त्यो त कानुन विपरीतको कुरा हो, त्यसलाई त मान्नै सकिन्न नि त।